लु गुलदस्ता मैले दिएँ।
कुकुरले।
गुड मर्निङ। आज चाहिँ म 14 माइलको चिसो चिसो हावा खाँदै तपाईँहरूसँग मेरो भ्लग सेयर गर्दैछु। सो आज चाहिँ हो हाम्रो 14 माइलदेखिको बिदाबारी नन्दको घरदेखिको। सो बिदा सिदा लिएर चाहिँ हामी चाहिँ जाने हो दाजु भाउजूको घर, मतलब जेठाजु र जेठानी दिदीको घर। बजारदेखिको अलिकति मासतिर छ। सो अब चाहिँ हेरौँ तल किचनमा के कसो पकायो पकाएन, हामी चाहिँ खानासाना खाएर हिँड्ने हो। सो गाइज, यहाँ किचनमा चाहिँ रोटी खानेलाई रोटी, भात खानेलाई भात रेडी छ र यहाँ इस्कुसको मुन्टा पनि केलाउँदैछ र अहिले दिउँसो चाहिँ यही पकाउने हो। मासु खाँदा खाँदा वाक्कै भयो, आज चाहिँ नपकाउने मासु।
हिजोकै बेलुकाको दुनियाँभरको मासु खाँदा।
के काट्यौ बुहारीले?
करेला।
करेला।
हजुर। ल तिमी हात धोएर बस, म तिमीलाई पनि बसिदिन्छु ल।
यहाँ करेला भुटेर मात्रै खानुपर्छ हामी त नि।
करेला उयो गर्नु ल, फ्राई गरिदिन्छु।
ल अब चाहिँ करेला भुट्नु पर्यो। सो यहाँ करेला फ्राई हुँदैछ।
पिटबुल पालेको आमा चाहिँ अब छोरा चाहिँ बाहिर काम गर्नु, पिटबुल घरमा पाल्दा आमा चाहिँ पालेको।
नानीले नै खाइछ यसले?
अँ खाइदिएन अन्त दाँतको त आमा टोकेर खाइदिएन त।
के हाल्नु आँट्यौ तिमीले चाहिँ हौ प्लास्टिकमा? ए गुन्द्रुक।
त्यस्तो कहाँ दिन्छ त्यस्तो माया नआउने।
कसैले?
किन्नु पर्ने त छामाले म दिन्छु ल।
गुन्द्रुक, ए गुन्द्रुक अरे, गुन्द्रुकको कुरा गर्दा गर्दा करेला भाजा रेडी।
गुन्द्रुकै भयो। के होला, रोटी जस्तै भएछ त।
ए रोटी जस्तै भयो। ल साथी हो, यहाँ भात छ,
करेला भाजा।
यहाँ गुन्द्रुकको झोल छ तातो तातो, ग्रुप ग्रुप पिउने हो।
बाबु दिपाङ
यहाँ चाहिँ इस्कुसको मुन्टा। ए देख्नुभयो कस्तो ठस ठस परेको छ यताको। यहाँ चाहिँ चिकन छ, यो त रातिको। यो चाहिँ के छ? ए यहाँ छुर्पीको अचार पनि रहेछ। यो साग, अनि यो त करेला भइगयो, करेला भाजा, करेला फ्राई। र यहाँ चाहिँ छ माछाको अन्डा। सो अब चाहिँ हामी खानासाना खाने हो। खानासाना खाएर रेस्ट गरेर चाहिँ जाने हो जेठाजुहरूको घरमा। आज बस्ने हो, भोलि चाहिँ फर्किने। खै हेरौँ अब भन्नु सकिँदैन। यहाँ पनि एक रात बस्ने भनेको थियौँ, दुई रात पो भयो नि। इस यहाँ आमा छोराले खाँदैछ। ए आमा छोराले छोरालाई खिलाएको नि, हाई गर्दैन त।
आमा छोरालाई खिलाएको।
मिठो भयो। एकछिन उसको बारी पनि देखाइदिन्छु म। इस्कुसको मुन्टा टिप्नु छ। ल अब खानासाना पाकिहाल्यो। अब एक चक्कर यहाँ हिजो चाहिँ फ्रन्ट साइडको देखाएँ मैले, अब आज देखाइदिउँ न फेरि फुलहरू। अहिले त ए फुलेकै छैन, के चाहिँ देखाउनु।
उतापट्टि चाहिँ फुल क्या सिनारीहरू।
जेरेनियमहरू फुल्दा त आम्मामाम कस्तो दामी देख्छ।
अन्त यो चाहिँ दामी लाग्यो, यो फुलहरू चाहिँ माया लाग्यो।
अब हौ झन्डै लडेँ, हेर उ तल।
म चाहिँ माया
ए अन्त यत्रो फुल स्याहार्नु।
फुलो भएन न।
क्रेसुला यता पनि छ त नि, अरेन्ज रोज।
औ
यो चाहिँ लान्छु है म। यो अरेन्जवाला, अँ यो त यो छ मेरोमा पिङ्कवाला, यो अरेन्ज चाहिँ लानु पर्यो।
ओरेन्जवाला नि।
तर उयो यहाँ चाहिँ यस्तो दामी फुल्दैछ, उहाँ गएपछि फेरि खुइलिहाल्छ। यो चाहिँ पिङ्क रहेछ। अरू इस यहाँ छ क्रेसुलाहरू थुप्रो, कहिले स्याहार्नु नि, अहिले त कम्ती रहेछ नि, यहाँ थुप्रो थियो नि।
उतापट्टि पुरा छ त।
इस नर्सरी यहाँ हाम्रो नन्दको नर्सरी। के दामी हावा आयो, लानुपर्छ एक दुईवटा। यो फेरि हेर न यहाँ कलर लगाएको जस्तो है, यो त मैले देखेको थिएन त हौ।
त्यही त राम्रो यो।
ए कलर गरी घोलेर चाहिँ पखाइदिए जस्तो छ त माथिबाट।
देख्छ।
ए, सर्कुलेन्ट चाहिँ पुरै छ।
यहाँ हेर न, यहाँ प्लान्ट पनि।
आमामामा, कुन चाहिँ भेराइटिजको हेर्ने हो? ल है साथी हो, घर बसी बसी हेर्नुहोस् यहाँ किसिम किसिमको प्लान्ट्सहरू।
यो मजाको छ। यो मजाको छ यो। यो दामी छ यो।
दामी छ नि। इस्कुसको मुन्टा हेर न हौ, फेरि यता भित्र पो आइसकेको छ त।
यहाँ हेर न फेरि। यो कस्तो दामी देख्यो नि। हेर्नु त।
यो चाहिँ साह्रै कलर।
Colour, colour.
यो हेर न फेरि।
यो हेर्दा कस्तो दामी छ कलर। यो दामी छ। कलर कलर छ नि।
यतातिर पनि छ। सेडमा राखेको छ हौ, मजाले।
यहाँ हेर न यहाँ।
यो झन् दामी है।
यो दामी रहेछ यो।
ए, आमा, यो सबै सारेको होला उसले।
यो त कस्तो दामी हुँदैन त बुबु? झ्याप्पै यत्रो यत्रो बढे।
झुसुले जस्तै नि। यहाँ हेर त अब योहरू है, भोलि पर्सि भयो भने चाहिँ कस्तो चाहिँ हुन्छ।
दामी। फुल चाहिँ यहाँ मात्रै हो, यताबाट लग्यो भने राम्रै हुँदैन उता त।
रहर मात्रै हो हाम्रो, उता हुँदैन, खुइलिहाल्छ। बेसी पानी पनि हुनु भएन, बेसी घाम पनि हुनु भएन, घाम लाग्छ उस्तै, पानी पर्छ उस्तै। ल, अब हेरे बस्यो।
के लाउँछ होला फुल यहाँ?
ए, यो चाहिँ मेरोबाट ल्याएको उसले।
यो चाहिँ?
मैले गमलै पठाइदिएको थिएँ नि। इस, यही त, यही गमलामा त पठाएको थिएँ मैले। इस, यहाँ हेर न फेरि। पत्रै पत्रा। सो, यही हो मेरो नन्दको चाहिँ नर्सरी। दामी छ एकदम। यता भित्रतिर पनि छ।
हेर्नु न, यहाँ मजाको मिरिरिरि परेको। मिरिरिरि परेको छ।
मिरिरि मसिनो खालको नि यो फेरि।
यो मजाको देख्दैछ नि।
यस्तो त देखेको थिएन त हौ। यहाँ हेर न फेरि खुर्सानी। कहाँबाट उम्रेको छ भन त लु।
छि, सानो।
भित्ता फोरेर लु, न मल चाहिएको छ न उनीहरूलाई है।
फुल फुलिरहेको छ।
त्यही त, फुल पनि फुलिरहेछ। ए, भित्ता फोरेर निस्केको लु, जबरजस्ती। के हो यहाँ चाहिँ यस्तो सह?
हेर्नु नि, यहाँ मजाले आरु।
न मल चाहियो न जल चाहियो।
आरु हेर्नु नि, झ्याप्प लागेको छ।
ए, आरु पनि।
एउटा डाँडा एउटा खाली छ, सबै झ्याप्प हेर्नु नि आरु।
खै।
कस्तो दामी छ आरु। यहाँ है, यत्रो झ्याप्प लागेको छ।
हौ। अङ्गुर जस्तै नि।
एउटा डाला पनि खाली छैन।
यहाँ हेर्नु, कस्तो दामी आरु छ। मिठो खाने हो नि यो त फेरि। यो फल्दाखेरि कम्ता दामी देख्छ।
अलिक अमिलो होला नि, खट्टा।
ए, अँ, चाख न। आमामामामामाम, ल। यता पनि, यता पनि पो रहेछ त फुल त।
आमामा।
हँ? कस्तो लाग्यो?
अमिलो।
कस्तो छ हौ? उता त फर्किन्छ। अमिलो।
अमिलो तितो, लास्टमा तितो हुँदो रहेछ।
मेरो मुखमा पानी आयो।
पाक्यो भने मिठो हुन्छ होला। अहिले अमिलो अमिलो छ। यो पनि हो, यो पनि हो। ठुलो।
ठुलै हो सबै, सबै।
अब त्यो लाग्दैन, साग राखेको।
इस्कुसको मुन्टा लाने?
अहिले चाहिँ म त लाँदैन। अहिले चाहिँ घर पुग्दा त कस्तो हुन्छ होला।
फ्रिजमा राख्नु।
इस्कुस र उयो चाहिँ के अरे लान्छु किनेर, इस्कुस जरा।
इस, यहाँ हेर न, यो पनि एजिलिया पनि फुलिसकेछ।
यो चाहिँ के कलर यस्तो कि घाममा यस्तो भएको? पहेँलेको यो फुल।
घामले छिप्पिएर। लौ त बुहारी, अब खाना खानुपर्छ। रेडी भएर रेस्ट गरेर जानुपर्छ फेरि। कहाँ जानुपर्छ अरे हौ?
अब मामा माइजू घर जानुपर्छ अब।
ए यसपालि त म त घरबाट निस्केको एक हप्ता हुन आँटेछ।
फर्स्ट टाइम यसपालि चाहिँ
यो शनिबार टक्कै एक हप्ता हुन्छ।
टुरै टुर है,
टुरै टुर छ अहिले।
टुरै टुर गर्नुपर्छ कहिलेकाहीँ टुर, सधैँभरि कति घर घर गरिराख्ने त। लौ त अब हामी खानु खानु जाने हो, खाना खानु।
होइन,
के हो? अँ हौ,
कस्तो दामी भित्र त
फुल नि दामी फुल हुन्छ त्यो, घन्टी जस्तै हुन्छ हौ।
छैन, खुसबु चाहिँ नरहेछ, तर दामी रहेछ, पर्पल रहेछ नि भित्र।
ल कसले? ए
त्यहाँ पनि पुरा फुलेको थियो सबै, अहिले त उता खै के हो फुल टिप्दै।
त्यही त, यो अरेन्जको चाहिँ मलाई कटिङ देऊ ल, तर उता गएपछि फेरि त्यही होला, फुलिने होला।
उहाँ गएपछि त यत्रै हुन्छ होला यो फुल।
अब भोलि छैन भने म कटिङ राखिदिन्छु।
ओ चापको फुल कस्तो दामी फुलेको छ।
यो चाहिँ पहेँलो फुल ल। यता हेर्दाखेरि साप हुन्छ,
पहेँलो होइन, प्लास्टिकै जस्तो है,
साप। अँ मजाको छ। किरा किरा आउँदैछ,
के दामी हौ नि।
कालो कालो कमिला हुँदो रहेछ।
रोज हेर न फेरि के मिठो कलर नि।
अनि
हिल्समा चाहिँ डल्ले र फुल चाहिँ मान्नै पर्छ।
फुल चाहिँ नि
लु हौ खाऊँ न त अब, ए कोरो हामी त खाम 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 भनेर खाए।
जुन भोक लाग्यो लु खाम खाम।
अब खानासाना खाएर जाने हो, रेडी भएर एकछिन रेस्ट गरेर। ल त अब खाना खाने होइन हामी, भोकले कुही कुही भइसक्यो, हात हालिसक्यो अहिले।
हजुर,
र यहाँ बुहारीले चाहिँ खाना पस्किनु आँट्छ। अब यहाँ देखाउ है अडियन्सहरूलाई के के।
यो चाहिँ हो माछाको अन्डा,
माछाको अन्डा, चिकन हिजोको नि,
यो चिकन, हजुर, यो मुलाको अचार,
मुलाको अचार,
यो चाहिँ इस्कुसको मुन्टा,
ए इस्कुसको मुन्टा यहाँ हेर्नुहोस् है कत्रो मोटो मोटो छ,
यो चाहिँ करेला भाजी, पापड, ए डल्ले डल्ले, अन्त यो गुन्द्रुकको झोल।
करेला भाजा, यो पापड, डल्ले, गुन्द्रुकको झोल, यो डल्ले पेस्ट, यो चाहिँ नुन। ल अब चाहिँ सुरु गर्नु। यहाँ कोही खाना पस्किने, काका त जानुभयो त स्कुल, मेरो नन्दे भाइ चाहिँ स्कुल जानुभयो बिहानै।
काका
यो लगाइदिँदै गरौँ न, यिनीहरू
र यता पानी कोही पस्किने, कोही खाना पस्किने। अब खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ हामी जाने होइन दाजु घर, दाजु भाउजू घर जाने हो। फोन आएको आएकै छ दिन बिहानदेखिको।
पस्किनु न।
आज मेरोबाट चाहिँ बिदा लिने हो।
आज चाहिँ बिदाई, अन्तरी नन्दकोबाट आज चाहिँ बिदाई हो। कतिको रुनु पर्ने हो, अङ्गला मारी मारी
आँसु त पुरा आउँछ।
खोलै बग्छ होला आँसुको चाहिँ। ल त अब खाना खाने हो हामी चाहिँ।
पुगेन है।
लु खाना खाने हो। हेर रोशनले पहिला डल्ले चोपेको। लु अब बुहारी इस्कुसको मुन्टा लैजाउँ होइन, दामी दामी छ यहाँ।
अब लिएर जानुपर्छ। एकदम मोटा मोटा इस्कुसको मुन्टा।
ठस ठस परेको है, कति तिरी तिरी परेको खानु।
हजुर,
आज त मोटो मोटो इस्कुसको मुन्टा खानुपर्छ।
ए मैले
यो फुलहरू पनि लानु पर्यो यस्तोहरू नि। लु अब यहाँ चाहिँ यस्तै हो, सिरानी, ए सिरानी अरे सिँढी, ए त्यहाँ त के गरी जानु।
म जान्न, यहाँ हौ, यहाँ बोल्छु।
ए नन्दले इस्कुसको मुन्टा टिपिदिँदैछ हाम्रो लागि। भयो हौ त्यति भए हुन्छ। ए आमामा ठस ठस परेको छ त हो न। यहाँ केसुले पनि काम गर्दै रहेछ। ए केसु गएको ल? हजुर हुन्छ हुन्छ। ए ल धन्यवाद। यी हेर यी हिल्सको यहाँ मुन्टा हेर्नु यी ठस ठस परेको।
ल है, माथि लगेर बाँधिदिन्छु ल।
ए मैले त गुलदस्ता पाइहालेँ, इस्कुसको मुन्टाको गुलदस्ता हो बुहारी। इस्कुसको मुन्टाको यहाँ एकदम मैले गुलदस्ता पाएको छु।
अब फुल लाने भन्थेन
अब फुल लानु पर्यो एक जोडा, रोज पछाडि ल्याइदिनु नि त ल।
रोजको चाहिँ होइन, अरेन्जको सरिरहेको छ एउटा पट लाने ल।
ए ल ल
उ यसको चाहिँ सरेको छ यसको।
कुनको? ए।
त्यो बुहारीलाई दिनु त।
न त बुहारी यो।
मैला छ यहाँनिर, कुकुरले उयो मैला गरेको छ।
न बुहारी। खै फुल लगाएँ, खै उता फर्क त देखाउँ। लु हेर्नुहोस् है दामी।
म त खोल्छु नि त।
लु गुलदस्ता मैले दिएँ।
कुकुरले।
अड्केको छ उयो।
हँ? अँ, अड्केको छ।
यो सरेको लानु ल।
ए, त्यो रोज। ल। जिरेनियमहरू चाहिँ कहाँको, त्यहाँको लानु?
ए, त प्लान्टसित नलैजाऊ।
होइन, जिरेनियमको उयो चाहिँ लैजाउँ।
नलैजाऊ, नलैजाऊ।
जिरेनियम भोलि पर्सि म पटमै हालिदिन्छु ल।
ए, ल, ल।
सर्दैन।
यी यहाँ पनि इस्कुसको मुन्टा कसले टिपेछ?
मैले टिपेको यो अघि।
ए, यहाँ हेर्नु त, यो कस्तो ठस ठस परेको।
बुझ्यो?
ओ चन्द्रबाबु।
है।
यो सब त नलैजाऊ अहिले।
ल, ल।
के?
गाडीमा।
नलानु भन्दैछ।
यो रोज लाँदा हुन्छ हौ।
पर्दैन, पर्दैन, पर्दैन।
यो एउटा लैजाऊँ न हौ, केही हुँदैन।
जग्गा छैन।
अगाडिपट्टि राखेर हौ।
महामुस्किल, कसरी लान्छ तिमी लु आफै भन त, जग्गै छैन।
ए, नन्दको तर्फबाट यहाँ एकदम कोसेली, इस्कुसको मुन्टा, धनियाँ, साग, डल्ले, सबसे मेन घिउ, अझ के के छ? गुन्द्रुक, किनेमा सबै। ऊ इस्कुसको मुन्टा।
त्यही त उहाँ लगाएको फ्रिजमा भनेको नि।
फ्रिजमा राख्नुपर्छ होला?
ए, एक दिनमा त हुँदैन।
हुँदैन। ल, ल, अब चाहिँ बिदाबारी।
अब चाहिँ
बिदाबारी। लु, अब कहिले आउने त?
अब कहिले हुन्छ?
विन्टरमा।
विन्टर।
हामी समरमा आउने।
दसैँमा आउँथेँ अब।
आउनु नि त हौ अन्त दसैँमा, के भयो त?
नलगाए पनि आउनु।
टिका टालो नभए पनि यतातिरको टिका टालो त हुन्छ नि त हौ। ल त, अब चाहिँ हिँड्नु पर्यो अब दाजु भाउजू घर, है दिदी? होइन दिदी?
अब भाउजू दाजुहरूकोमा फेरि इन्तजार होला।
इन्तजार।
कति बेला आउँछ भन्दै बाटो।
अस्ति तिम्रो आँखा टट्टाएको थियो, आज दाजु भाउजूको।
कहाँ गयो, कहाँ गयो भनेर।
दाजुले टाउको कराउँदै
ल त, ल सबजना लोड भइसक्यो। नानु लु बस।
लु भाइ, बस ल।
ल रोशन, फेरि भेटौँ है। ल, ल, ल।
फेरि भेटौँला।
आउनुहोस् ल छ्यामा, आएको बेला सातपालीमा आउनुहोस्।
ए, अँ।
लु ड्यानु, टाटा, लु बस्नुहोस् है। ल, टाटा, फेरि भेटौँला।
यता, यता, बाजेलाई बाई।
बाई। लु, बाई, बाई, बाई। फेरि भेटौँला।
ल, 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 बस्नु।
सो गाइस, 14 माइलदेखिको हाम्रो भयो बिदाई। सो आज चाहिँ हामी जाने हो दाजु भाउजूको घर। सो हामी चाहिँ बजार एकछिन पस्ने हो, दिदीले खै जुत्ता सुत्ता यसो किन्नुहुन्छ अरे। सो यो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु र भिडियो चाहिँ एकदमै लामो हुन्छ नभए यहाँदेखिको फेरि दाजु घर जाँदा त्यहाँको देखाउँदा हो तपाईँहरूलाई नै बोर हुन्छ। सो यो भिडियो म चाहिँ यहीँ एन्ड गर्दैछु र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस्, बेसी से बेसी सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट भिडियोमा र नेक्स्ट भिडियो चाहिँ म यही बाटोदेखि नै सुरु गर्नेछु र अहिलेलाई टाटा।